पाँच पटकको विश्व विजेता ब्राजिलको यसपटकको विश्वकपको यात्रा सहज भने थिएन। कोपा अमेरिका च्याम्पियन चिलीसँग 2-0ले पराजित हुँदै विश्वकप क्वालिफायर्सको सुरुवात गरेको ब्राजिलको विश्वकप यात्राको सुरुवात राम्रो थिएन। अर्जेन्टिना र उरुग्वेसँग बराबरीमा रोकिएको ब्राजिलले इक्वेडरसँग जितेको थियो। विश्वकप क्वालिफायर्सको सुरुमा अर्थात् 2015मा राम्रो प्रदर्शन गर्न नसकेको ब्राजिलले 2016बाट भने पुनरागमन गर्यो। क्वालिफायर्समा अर्जेन्टिना विरुद्ध 3-0को जित, उरुग्वेसँग 4-1को जितमा ब्राजिलका यङ ट्यालेन्टहरूले राम्रो प्रदर्शन गरे। क्वालिफायर्समा दक्षिण अमेरिकातर्फ होम र अवे गरी 18 खेलमा 12 खेलमा जित हात पार्दै ब्राजिल कन्मेबोलतर्फ पहिलो स्थानमा रहँदै विश्वकपमा छनौट भयो। पाँच पटक विश्वकपको उपाधि हात पारिसकेको ब्राजिल अघिल्लो संस्करणमा भने सेमी फाइनलमा जर्मनीसँग पराजित हुँदै बाहिरिएको थियो। यसअघि सन् 1958, 1962, 1970, 1994 र 2002मा गरी पाँच पटक ब्राजिलले विश्वकप जितेको छ। यसपटकको ब्राजिलियन टिममा युवा पुस्ताको बाहुल्यता रहेको छ। इङ्ग्लिस तथा स्पेनिस फुटबल लिग र विश्वकप क्वालिफायर्समा आफ्नो स्किलले विश्व फुटबलको ध्यान आकर्षण गरेका Marquinhos, Casemiro, Gabriel Jesus, Roberto Firmino जस्ता खेलाडीहरू यसपटकका आकर्षण बन्न सक्छन्। सम्भवतः 2015सम्म ब्राजिल अन्डर 21को पोस्ट सम्हालेका एलिसन बेकरले यसपटक विश्वकपमा ब्राजिलको पोस्ट सम्हाल्नेछन्। ब्राजिलका लागि 53 अन्तर्राष्ट्रिय गोल गरिसकेका नेमारको आकर्षण त छँदैछ। ब्राजिलियन टिमलाई 2016मा ओलम्पिक जिताएका प्रशिक्षक टिटेको प्रशिक्षणमा ब्राजिलले यसपटकको विश्वकप खेल्नेछ। ब्राजिलका निकै सफल प्रशिक्षक टिटेको टिमसँगको यो पहिलो विश्वकप चुनौतीपूर्ण भने रहनेछ।